नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले वृद्धि भएको छ। अब सगरमाथाको उचाइ 8848.86 मिटर कायम भएको छ। नेपाल र चीनले मङ्गलबार संयुक्त रूपमा सगरमाथाको आधिकारिक उचाइ घोषणा गरेका हुन्।
मंगलबार नापी विभागमा भूमि सुधार मन्त्रालयका टोलीसहित परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र चीनमा चिनिया विदेश मन्त्री वाङ यी लगायतको टोलीद्वारा भर्चुअल माध्यमबाट संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको हो। नेपालले पहिलो पटक आफ्नै स्रोत साधनले सगरमाथाको उचाइ मापन गरेको हो। नेपालले करिब 2 वर्ष लगाएर उचाइ मापन पूरा गरेको थियो। सगरमाथा उचाइ घोषणा कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञवालीले सगरमाथाको उचाइ सार्वजनिक गर्ने काम ऐतिहासिक भएको बताए। उनले अब जलवायु परिवर्तनबाट हिमाललाई जोगाउनका लागि नेपाल र चीन मिलेर प्रभावकारी रूपमा काम गर्ने बेला आएको धारणा समेत व्यक्त गरे।
हिमालय पर्वत श्रृङ्खला 2 अरबभन्दा बढी मान्छेहरूको स्वच्छ खानेपानीको स्रोत हो, मुहान हो। यदि ती हिमालहरूबाट हिउँ पग्लियो भने, हिउँ निक्लियो भने करोडौँ मान्छेहरू काकाकुल जस्तो हुनुपर्ने अवस्था हुनेछ। त्यसका असरहरूले डाउनस्ट्रिममा पनि र अपस्ट्रिममा पनि निकै ठुलो असर गर्न सक्नेछ। त्यसो भएर जलवायु परिवर्तनका जोखिमहरूबाट या यसका एडभर्स इफेक्टहरूबाट हिमालयहरूको रक्षा गर्ने, सगरमाथाको रक्षा गर्ने एउटा अत्यन्त गुरुत्तर दायित्व पनि हाम्रा सामु छ।
कार्यक्रममा भूमि सुधार मन्त्री पद्मा अर्यालले सगरमाथाको उचाइ नापेर नेपालको नापी क्षेत्रको क्षमता देखिएको बताइन्।
वर्तमान र भविष्यले समेत तपाईहरूको उच्च कदर गर्नेछ। म विभागीय मन्त्रीको हैसियतले तपाईहरूको यस महान योगदानको उच्च कदर र प्रशंसा गर्न चाहन्छु। यो क्षेत्रमा साँच्चै नेपालको क्षमता के हो, हाम्रो नापीको क्षमता के हो, हाम्रा कर्मचारीहरू आफ्नो क्षमताको विकास गर्दै कसरी अगाडि बढेका छन् भन्ने कुरा व्यवहारबाट नै विश्वले नै मुक्त कण्ठले प्रशंसा गर्ने गरी हामीले आज त्यो साबित गरेका छौँ।
कार्यक्रममा सर्वोच्च शिखर सगरमाथाको उचाइ लिन महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुवै देशले मिलेर सगरमाथाको उचाइ घोषणा गर्ने सम्झौता गरेका थिए। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो, जसको नामबाट सगरमाथाको अङ्ग्रेजी नामाकरण एभरेस्ट गरिएको थियो। सन् 1849देखि 1855सम्म देहरादुन र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट नापिएको सगरमाथाको उचाइ 8848 मिटर थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनका उपलब्धिको रक्षाका लागि सबै परिवर्तनकारी दल र शक्तिलाई एकजुट हुन आह्वान गरेका छन्। ओलीले पछिल्ला दिनमा प्रतिगमनका नाममा भएका संविधान विरोधी र हिंसात्मक गतिविधि विरुद्ध एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका हुन्। बालुवाटारमा मङ्गलबार बसेको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले यस्तो आग्रह गरेका हुन्।
बैठकमा कोभिड-19 विरुद्धको रोकथामका लागि सरकारले गरेका कामहरूका बारेमा पनि प्रधानमन्त्री ओलीले जानकारी गराएका थिए। लोकतान्त्रिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै संविधान विरोधी गतिविधिलाई परास्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। बैठकमा अधिकांश सहभागीहरूले सरकारले जनतालाई चित्त बुझाउन नसकेर र संविधानलाई ठिक ढङ्गले लागू गर्न नसक्दा पछिल्ला गतिविधि भएको धारणा राखेका थिए। काङ्ग्रेस नेताहरूले सडकमा देखिएको प्रदर्शन सरकारप्रतिको असन्तुष्टि भएको बताएका थिए। बैठकपछि काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकार सचिएमा सडकमा व्यक्त असन्तुष्टिलाई आफ्नो कोणबाट व्याख्या गर्ने प्रवृत्ति सफल नहुने बताए।
हामीले स्पष्ट रूपमा के भन्यौँ भने जहाँसम्म कोभिडको महामारीको विषय छ, सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। यो मास्क लगाउने लगायत तमाम यो प्रिभेन्सनका उपायहरूमा पनि सरकारले चाहिँ सक्रिय काम गर्न नसकेको कुराहरूलाई हामीले चाहिँ गम्भीर रूपमा उठायौँ र त्यसलाई सम्बोधन गर्न हामीले चाहिँ प्रधानमन्त्री समेत माग गऱ्यौँ।
त्यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजावादीहरूको आन्दोलनमा नैतिक समर्थन रहेको बताएको थियो। राप्रपाका नेता दीपक बोहराले संविधानप्रति समर्थन रहेको र राजावादीहरूको आन्दोलनमा समेत नैतिक समर्थन रहेको बताएको जानकारी दिए। आफूहरूले राजालाई संविधानभित्र संसदको मातहत राखेर अगाडि बढ्न सकिने विकल्प प्रस्तुत गरे पनि प्रधानमन्त्रीबाट कुनै जवाफ नपाएको उनको भनाइ छ।
सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन र हामीले कोभिडको बारेमा सरकार असफल भयो र अहिलेको चाहिँ के अरे यो भ्याक्सिन फ्रीमा दिनुपर्छ जनतालाई भनेर हामीले माग गरेका छौँ र यो चाहिँ दुईटा कुरा हामीले सर्वदलीय बैठकबाटै निर्णय गर्नुपर्छ भनेर भनेका छौँ।
राप्रपाले राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्रका विषयमा सर्वदलीय बैठक राखेर निर्णय गर्न माग गरेको छ। केही समय यता राजावादीहरूले देशका विभिन्न सहरमा आन्दोलन गरिरहेका छन् भने विप्लव नेतृत्वको नेकपाका हिंसात्मक गतिविधि पनि बढेको छ।
नेपालमा मंगलबार थप 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1382 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,43,377 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 23 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म 1637 जनाले कोरोनाका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। मंगलबार थप 1621 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,29,054 जना संक्रमित निको भएका छन्। मंगलबार आइसोलेसनमा 12,686 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा हालसम्म 17,99,686 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
सर्वोच्च अदालतले सरकारले खुला गरेको जग्गाको कित्ता काटको निर्णयमा रोक लगाइदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गा कित्ता काट फुकुवाको मन्त्री स्तरीय निर्णयलाई बदर गरिदिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत भदौ 18 गते मन्त्री स्तरीय निर्णयबाट जग्गाको कित्ता काट खुलाउने निर्णय गरेकी थिइन्।
मंगलबार प्रधान न्यायाधीश सहितको संयुक्त इजलासले कित्ताकाट फुकुवाको मन्त्रीस्तरीय निर्णय बदर गरिदिएको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिए। मन्त्रीस्तरीय निर्णयबाट जग्गा कित्ताकाट फुकुवा गरेपछि उक्त निर्णय कानुन विपरीत भएको भन्दै अधिवक्ता सन्तोष भण्डारीले बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मंगलबार अन्तिम फैसला सुनाएको हो। भू उपयोग ऐन 2076 को दफा 8 ले जुन प्रयोजनका लागि तोकिएको जग्गा हो त्यो बाहेक अर्को कामका लागि उक्त जग्गा प्रयोग गर्न नपाइने प्रबन्ध गरेको छ। सरकारले 2073 देखि जग्गा कित्ताकाटमा रोक लगाउँदै आएको छ।
मंगलबार 14औं संघीय संसद सेवा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संसद सचिवालय सिंहदरबारमा आयोजित कार्यक्रममा रक्तदान लगायतका कार्यक्रम गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले रक्तदान गर्नु जीवनदान गर्नु सरह भएकाले सबैले रक्तदान गर्न आवश्यक रहेको बताए।
मंगलबार 14औं संघीय संसद सेवा दिवस 2077 को अवसरमा सिंहदरबारमा आयोजित रक्तदान कार्यक्रममा बोल्दै सभामुख सापकोटाले सबैलाई रक्तदान गर्न आह्वान गरेका हुन्। उनले सामान्य अवस्थामा समेत रगत अभाव हुने गरेकामा अहिले कोरोना महामारीका कारण झनै रगत अभाव भइरहेको भन्दै रक्तदान गर्न आवश्यक रहेको बताए। कोरोना महामारीलाई 100 वर्ष यताकै मानव जातिले बेहोरेको सबैभन्दा ठूलो सङ्कटको संज्ञा दिँदै सापकोटाले कोरोना संक्रमण मुक्त भएकाहरूलाई प्लाज्मा दान गर्न समेत आग्रह गरे।
अहिले स्वास्थ्य क्षेत्रमा मैले समाचारमा पनि सुनेको छु, रगतको अभाव भएको छ भनेर अलि त्यसका रगतको व्यवस्थापन गर्ने अधिकारीहरू अलि पीडामा छन्, अलि समस्यामा छन्। त्यसमा हाम्रो यो कार्यक्रमले र आज गरेको रक्तदानले केही सहयोग पुर्याउनु छ भन्ने मैले आशा लिएको छु।
संघीय संसद सेवा दिवसका अवसरमा आयोजना गरिएको रक्तदानमा सांसद र संघीय संसद सचिवालयका कर्मचारीहरूले रक्तदान गरेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जनकपुर विमानस्थलको नवनिर्मित टर्मिनल भवन तथा कन्ट्रोल टावरको मंगलबार उद्घाटन गरेका छन्। 2069 साल कार्तिक महिनादेखि सुरु गरिएको टर्मिनल भवनको निर्माण कार्य झण्डै 8 वर्ष पश्चात सम्पन्न भएको हो। कार्यक्रममा मन्त्री भट्टराईले जनकपुरधाम उपमहानगरपालिका र सम्बन्धित निकायहरूको समन्वयमा विमानस्थलको नाम जनकपुरधाम विमानस्थलमा परिणत गर्न पहल गर्ने बताए।
कार्यक्रममा पर्यटन मन्त्री भट्टराईले तराईको भूभागमा पहाडभन्दा कम खर्च र कम जोखिममा विमानस्थल निर्माण गर्न सकिने भएकोले आगामी दिनहरूमा जनकपुर विमानस्थलको क्षमता अझ विस्तार गरिने बताए। जनकपुर बाहेक पनि तराईका अन्य ठाउँहरूमा विमानस्थल निर्माणलाई सरकारले प्राथमिकतामा राखेको उनको भनाइ थियो।
भएका विमानस्थलहरूको आवश्यकता अनुसार त्यसको क्षमता बढाउने, स्तर वृद्धि गर्ने र त्यसमा पनि तराई मधेसमा भएका विमानस्थलहरूलाई कुन हदसम्म सकिन्छ त्यो हदसम्म त्यसको विस्तार गर्ने, किनकि यसमा धेरै हिसाबले फाइदा छ। 19 सिटको जहाज अपरेट गर्ने र 42 सिटको जहाजलाई अपरेट गर्ने अथवा 72 सिट 80 सिटको जहाज अपरेट गर्ने खर्चको हिसाबले त्यति ठुलो फरक हुँदैन।
नयाँ टर्मिनल भवन सञ्चालनमा आएसँगै जनकपुर धाम विमानस्थलमा रहेको 5 दशक पुरानो भवन विस्थापित भएको छ। 2069 साल कार्तिक महिनामा 18 करोडको लागतमा निर्माण गर्न तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोष्टबहादुर बोगटीले भवनको शिलान्यास गरेका थिए। 1.5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माणका लागि पप्पु एन्ड एनके कन्स्ट्रक्सन तथा नेपाल नागरिक उड्डयन प्राधिकरण बीच 69 असोज 15मा सम्झौता भएको थियो।
एक अमेरिकी सङ्घीय न्यायाधीशले भिडियो सेयरिङ प्लेटफर्म टिकटकमाथि ट्रम्प प्रशासनले लगाउन चाहेका प्रतिबन्धहरू रोक्न अन्तरिम आदेश दिएका छन्। चिनिया कम्पनी बाइटडान्समाथि अमेरिकी नागरिकको व्यक्तिगत र गोपनीय सूचनामाथि टिकटक मार्फत पहुँच बढाएको आरोप लगाउँदै ट्रम्प प्रशासनले अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। तर सङ्घीय न्यायाधीशले ट्रम्प प्रशासनको तर्फबाट वाणिज्य मन्त्रालयले प्रस्तुत गरेका तर्कहरू पर्याप्त नभएको भन्दै यस्तो आदेश जारी गरेका हुन्।
ट्रम्प प्रशासनले टिकटकमाथि प्रतिबन्ध लगाउने क्रममा आफ्नो अधिकार क्षेत्र नाघेको र एकपक्षीय एवं स्वेच्छाचारी निर्णय गरेको आदेशमा उल्लेख छ। ट्रम्प प्रशासनले बाइट डान्सलाई अमेरिकामा टिकटक हेर्नका लागि अमेरिकी कम्पनीलाई बिक्री गर्न अनुमति दिएको थियो, तर हालसम्म अमेरिकी कम्पनीहरूसँग सम्झौताका लागि वार्ताहरू भए पनि निर्णय भने भइसकेको छैन। ट्रम्पका ठाउँमा जो बाइडेनले नयाँ राष्ट्रपतिका रूपमा कार्यकाल सम्हालेसँगै सामाजिक सञ्जालप्रतिको अमेरिकी नीतिमा नरमपना आउने अपेक्षा गरिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।